विद्यालय कर्मचारीको माग सम्बोधन नभएको भन्दै आपत्ति, आजै आन्दोलनको घोषणाको तयारी। किन आक्रोशित भए विद्यालय कर्मचारी, यसमा सम्पूर्ण जानकारी। आन्दोलन घोषणा गर्दै विद्यालय कर्मचारी परिषद राष्ट्रिय सभाका 19 सांसदको कार्यकाल फागुनमा सकिँदै। प्रचण्डसँग भाजपा विदेश विभागका प्रमुख चौथवालको भेटवार्ता। दर्शकबिन के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। सुरक्षाको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि भने गीत नसुन्नेकै कानमा दर्शकबिन कानीगुजी पलाउँछ भन्दै यस्तो घोषणा गरे। गैर आवासीय नेपालका अधिकार कार्यान्वयन गर्छौ परराष्ट्र मन्त्री राणाको भनाई। सरकारको स्ट्यान्डर्डले वैदेशिक सम्बन्ध बिग्रिँदै गयो प्रभु शाहको भनाई। विदेशको सिप र पुँजी स्वदेशको विकासमा लगानी गर्नुपर्छ देउवाको भनाई। यस्तो बताए। गणतन्त्र भ्रष्ट जन्माउने कारखानामा परिणाम भयो कमल थापाको भनाई। 9 महिना यता यातायात व्यवस्था कार्यालय हेटौडाको राजस्व सङ्कल्प 45 करोड रहेको खुलासा। सरकारसँगको सहमतिबाट भएन शिक्षक सन्तुष्टि। दर्शकबिन नारायणघाट बुटवल सडक अप्रिल 2025मा 75 महिना यतिकै उच्च प्रगति। नीति तथा कार्यक्रम र बजेटमा श्रमिकलाई अधिकार सम्पन्न बनाउनुपर्छ देउवाको भनाई। श्रमिक दिवसबारे नै बेखबर छन् श्रमिकहरू। राजतन्त्र फर्काउने सपना देख्नेहरू विरुद्ध मजदुर वर्ग एकताबद्ध रूपमा लगाउनुपर्छ भन्दै एक नेताको यस्तो टिप्पणी। वर्तमान व्यवस्था भ्रष्टाचारहरूको उत्पादन गर्ने कारखानामा परिणाम भयो भन्दै कमल थापाले यस्तो घोषणा गरे। माउन्टेन एभरेस्टसँग सगरमाथाको कुनै साइनो छैन केपी शर्मा ओली। नागरिक उन्मुक्ति र जनमत पार्टीबीच केही दिन एकता नहुने। कोशी प्रदेश लगानी सम्मेलन सुरु। संविधान सम्बोधन गर्छु भनेर सरकार बनाएका काङ्ग्रेस र एमाले पन्छिन थाले माधव नेपाल। एमाले पार्टी सदस्य 7.5 लाख पुर्याउने। भारतबाट अब 15 घण्टामा 600 मेगावाट बिजुली आयात हुने। दर्शकबिन रवि लामिछानेबारे कस्तो खबर आइरहेको छ? दर्शक महानुभावहरू, रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने कहाँ रहेका छन् यसमा सम्पूर्ण जानकारी। दुर्गा प्रसाई दर्शकबिन छोड्छन् या जेलमा बसन्त। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सरकार र नेपाल शिक्षक महासंघबीच बुधबार राति भएको 9 बुँदे सहमतिमा आफूहरूको माग सम्बोधन नभएको भन्दै विद्यालय कर्मचारी परिषदले आपत्ति जनाउँदै आएका छन्। बुधबार शिक्षा मन्त्रालयमा भएको 9 बुँदे सहमतिलाई मन्त्री परिषदले अनुमोदन गरेपछि 29 दिनदेखि जारी शिक्षक आन्दोलन स्थगित भएको थियो। तर विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले शिक्षकमा पनि अस्थायीको माग सम्बोधन गर्न बताएका छन्। विद्यालय कर्मचारीको विषयमा के के भयो, सरकारबाट के के पाए, विद्यालय कर्मचारीको विषयमा के के भयो, के के सुविधा थप भयो, नेपाल सरकारले तोके बमोजिम हुने भनेर कर्मचारीहरूको सेवा सुविधा थपियो। तिवारीले भने सञ्चित बिरामी बिदा अरूको हुने हाम्रो नहुने, एक दिन बिदा नहुने हाम्रो हिसाब किताब राख्ने हामी, तर बिदाको सवालमा हामीलाई व्यवस्था गरियो। आज दर्शक बिन समीक्षा गर्न बोलाइयो, तर हामीले हिजो सहमतिको कुरामा विरोध गर्न खोजेपछि महाजनका साथीहरू समापन गर्नतिर लाग्नुभयो र समीक्षा गर्न नखोजिएपछि हामीले आपत्ति जनायौं। सबैको माग सम्बोधन नभएको भन्दै स्थानीय बाहेक राहत। दर्शकबिन इसिडी विद्यालय कर्मचारीको कुरा नसुनिएको भन्दै उनले आजै 7 बजे बैठक बसेर थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, भने नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनको घोषणा गर्ने तयारी गर्दै आएको छ। अहिले आफूहरूको छलफलमा रहेको र आजै आन्दोलनको घोषणा गर्ने परिषदका अध्यक्ष गङ्गाराम तिवारीले जानकारी दिँदै आइरहेका छन्। अहिले हामी छलफलमै छौँ, बैठक बसिरहेका छौँ, आन्दोलनको घोषणा गर्ने तयारी छ तिवारीले भने। परिषदले नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमतिप्रति असन्तुष्टि जनाएको पनि बताएका छन्। परिषदले कर्मचारीको विषय पनि सहमतिमा समेट्नु पर्ने र बढाउने भनिएको सेवा सुविधाको रकम स्पष्ट खुलाउनु पर्ने माग राखेको छ। आज मात्र परिषद र महासंघका पदाधिकारी बीच चर्काचर्की भएको थियो। सरकारसँग बुधबार सहमति भएपछि महासंघले आज मध्य बानेश्वरको राज दर्शकबिन रत्न राज्य लक्ष्मी माविमा समापन तथा शुभकामना कार्यक्रम राखेको थियो। तर विद्यालय कर्मचारी परिषदका कर्मचारी सहमतिप्रति असन्तुष्टि जनाएपछि कार्यक्रम नै स्थगित गरेको थियो। सरकारसँगको सहमतिप्रति असन्तुष्टि जनाउँदै कर्मचारीले महासंघ नेतृत्व विरुद्ध नाराबाजी गरेका हुन्। विद्यालय कर्मचारीले आफूहरूको माग समावेश नगरेको बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुनमा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्यहरू बिदा हुँदैछन्, जसमा एमाले 8, माओवादी केन्द्रका साथ एकीकृत समाजवादीका 1, जनता समाजवादी दर्शकबिन पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र मनोनित 1 सांसद रहेका छन्। आगामी फागुनको बिदामा हुने एमालेका सांसदहरूमा इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसाको दर्शकबिन तुलसा कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमल घिमिरे लगायत रहेको पनि जनाउँदै आइरहेका छन्। बिदा हुने माओवादी सांसदहरूको संख्या 7 रहेको छ, जसमा दर्शक महानुभावहरू राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमको कार्यकालका पनि आगामी फागुनमा सकिने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथवालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। ललितपुरको खुमलटार स्थित प्रचण्ड निवासमा भएको भेटवार्तामा दुई देशको सम्बन्ध, दुई देशबीचको द्विपक्षीय हित तथा दुई पार्टीहरू बीचको सम्बन्ध लगायतको विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। चौथवालले 3 दिने नेपाल भ्रमणका लागि बुधबार काठमाडौँ उत्रिएका हुन्। उनले यसबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखक लगायतसँग भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले औपचारिक भ्रमणको निम्तो नदिरहेका बेला चौथवालले नेपाल आगमनलाई चासोको साथ हेरिरहेको बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघिदेखि विवादमा तानिएकी नायिका सुरक्षा पन्तबारे राजतन्त्र पक्षधरले गरेको आलोचनामाथि पुनः आपत्ति जनाउँदै आएका छन्। नेकपा एमाले निकट जी फन्टले अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा भिरकुटी मण्डपमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले सत्तामा नहुँदै देखिएको उग्र सत्तामै पुगेको भए के हुन्थ्यो भन्दै प्रश्न गरेका छन्। कलाकार होस्, गायक होस्, चित्रकार होस्, जोसुकैलाई पनि उनीहरूको प्रशंसा गर्ने बाहेकलाई त्यसको गीत नसुन्ने र प्रधानमन्त्री ओलीले भने नसुने नसुनाऊ न तिम्रै कानमा दर्शक बिन काने गोजी पलाउँछ अरू के हुन्छ र भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। यसअघि हिजो पनि उनले एक कार्यक्रममा पूर्व युवराज पारस शाहका छोरा शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिँदै आइरहेका छन्। केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा अभिनेत्री पन्तले पूर्व युवराज पारस शाहका छोरा दर्शकबिन छोरालाई अभिनयमा आउन पनि आग्रह गरेको बताउँदै आइरहेका छन्। उक्त विषयमा ओलीले हिजो बुधबार पनि टिप्पणी गर्दै कलाकारितामै आउन सुझाव दिँदै आइरहेका छन्। राजतन्त्र पक्षधरहरू आफूसँगको असहमतिलाई सधैँ सहन नसक्ने जिकिर गर्दै आएका छन्। एउटा गायकको गीत सुन्दैन, उनीहरूलाई गुड लुकिङ पनि भन्न नहुने अनि के चाहिँ भनिदिने त? उनले भने अभिनय वा कलाकारको क्षेत्रमा आयो भने त्यसले राम्रो गर्न सक्छ भन्न पनि नपाइने अनि के चाहिँ भन्नुपर्ने, हाम्रो व्यवस्था छैन पनि भन्न नपाइने, जेसुकै भए पनि ऊ हुनैपर्छ भनिदिनु पर्ने कति रहेको छ भन्दै यस्तो बताएका छन्। यस्ता तत्त्वहरू जनताको टाउकोमा टेकेर फेरि रोइती बनाउने सपना देखिएको भन्दै सतर्क हुनुपर्ने केपी शर्मा ओलीले बताउँदै आइरहेका छन्। यस्ता फेरि जनताको टाउकोमा टेकेर जनतालाई रोइती बनाएको सपना देखेर फेरि फर्कने गरिरहेका छन्। मजदुर वर्ग सतर्कता हुनुपर्छ केपी शर्मा ओलीले बताएका छन्। उनले अघि भनेका छन्, यस्ता तत्त्वहरूले बहिष्कार गर्ने रे भन्दै यस्तो बताएका छन्। हामीलाई हो र लोकतान्त्रिक संविधानको विरोध गरेका छन्, बहिष्कार गरेका छन् अनि यिनले राम्रा कुरा विरोध गर्छन् भन्ने थाहा छ कि छैन भन्दै केपी शर्मा ओलीले उद्घोष गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गैर आवासीय नेपालीहरूलाई संविधानले दिएको अधिकार कार्यान्वयन गर्न आफूहरू रहेको बताएकी छिन्। नेपाली काङ्ग्रेसको नेपाली जनसम्पर्क समिति समन्वय विभागले बिहिबार पार्टी कार्यालयमा आयोजना गरेको प्रवासमा नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिहरूको भूमिकाको विषयको कार्यक्रममा उनले यस्तो बताउँदै आएकी छिन्। काङ्ग्रेस नेत्री समेत रहेकी राणाले अहिले बलियो सरकार रहेकाले पनि संविधानले दिएको अधिकार कार्यान्वयन गराउन सहज अवस्था रहेको बताउँदै आएकी छिन्। एनआरएन कार्ड वितरणमा धेरै ढिलो भएको छ, तर अहिले अस्थायी सरकार आएको छ, तपाईहरूले धेरै नै धैर्य देखाउनु पर्यो र साथ दिनुभयो, अब यसलाई कार्यान्वयन गराउन सरकार प्रतिबद्धता रहेको छ भन्दै उनले बताएकी छिन्। विदेश गएका नेपालीहरू नेपाली नभई देश छाडेर गएको उद्घोष गर्दै दर्शकबिन उनले धारणा राख्ने कतिपय दलका कारण विगतमा संविधान लेख्ने क्रम धेरै रहेको पनि उनले चर्चा गर्दै आएकी छिन्। संविधान लेख्दा गैर आवासीय नेपालीहरूलाई अधिकार दिनै हुँदैन भन्नेहरू पनि थिए, विदेश गएकाहरू गद्दार हुन् भन्ने पनि कतिपय पार्टी थिए। संविधान बनाउने क्रममा धेरै छलफल भएपछि मात्र संविधानमा यो व्यवस्था राखिएको उनले जानकारी समेत दिँदै आइरहेकी छिन्। दर्शक महानुभावहरू, विदेशमा रहेका सबै नेपाली नेपाली नै हुन् भन्नेमा सरकार र आफ्नो पार्टी नेपाली काङ्ग्रेस स्पष्ट रहेको बताउँदै आएकी छिन्। उनले नेपाली काङ्ग्रेसले बहुमत ल्याउन नसकेकाले विभिन्न दलसँग मिलेर सरकार बनाउनु परेको पनि बताइन्। कार्यक्रमको सहभागिताले पटक पटक गठबन्धन दलहरू फेरबदल गर्दा जनतामा राम्रो सन्देश नगएको टिप्पणी गरेपछि उनको यस्तो जवाब आएको थियो। सरकारको नगएसम्म पार्टीको नीति कार्यक्रम लागू गराउन सकिँदैन, तर हाम्रो पार्टीले एक्लै बहुमत ल्याउन सकेन। आफैले बहुमत ल्याएको भए कुनै पनि दलसँग मिलेर सरकारमा जानुपर्ने थिएन। बहुमत नआएकाले विभिन्न पार्टीसँग मिलेर सरकारमा जानु परेको उनको जवाब रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी दर्शकबिन आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारको स्ट्यान्डर्डले वैदेशिक सम्बन्ध बिग्रिँदै गएको टिप्पणी गर्दै आएका छन्। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित आजपा निकटको आम टेन्डर युनियनले कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सरकारको स्ट्यान्डर्डले वैदेशिक सम्बन्ध बिग्रिँदै गएको छ। हाम्रा दुई छिमेकी भारत र चीनसँग सम्बन्ध राम्रो छैन। उनले भने मुलुकमा भइराखेको व्यतिथिको नेपाली काङ्ग्रेस छड्के किनारको साँची बनेको पनि उनको टिप्पणी रहेको छ। मुलुकमा व्यतिथि, भ्रष्टाचार, अनियमितता बढ्दै गइरहेको छ। प्रधानमन्त्रीजीले हरेक क्षेत्रमा असफल हुनुभएको छ र छड्के किनाराको साँची काङ्ग्रेस हुनु दुःख रहेको उनले बताउँदै आएका छन्। नेपालसहित विदेशमा श्रमजीवी मजदुरहरू विभिन्न समस्याको कारण तडपिरहेको भए पनि सरकार मौन बसेको उनको आरोप रहेको छ। विदेशमा काम गरिरहेका नेपाली मजदुरहरूले ट्रेड युनियनको एकाधिकार दर्शकबिन हक अधिकार पाउनुपर्ने उनको माग रहेको छ। नेपालमै रहेका घरेलु कामदारको हक अधिकार सुनिश्चित नभएको उनको भनाइरहेको छ। नेपालमा काम गरिरहेका घरेलु कामदारको हितमा हुने गरी कानुन निर्माणमा सरकारले ढिलाइ गर्न नहुने उनले बताएका छन्। यथाशीघ्र घरेलु कामदारको हितमा हुने गरी कानुन निर्माण गर्नुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, प्रभु शाहले यस्तो बताउँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा रहेका दर्शकबिन सिकेका ज्ञान, सिप, अनुभव र पुँजी प्रयोग गरेर स्वदेशको विकासमा योगदान गर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको नेपाली जनसम्पर्क समिति समन्वय विभागले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको प्रवासमा नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिहरूको भूमिकाको विषय कार्यक्रममा सभापति देउवाले देशको विकासमा सबै योगदान आवश्यक रहेको बताएका छन्। त्यसका लागि आवश्यक नीतिगत परिवर्तनको लागि आफू तयार रहेको उनले बताएका छन्। विदेशमा हासिल गरेको ज्ञान, सिप, अनुभव र पुँजीलाई स्वदेशमा लगाएर देशको तीव्र आर्थिक सामाजिक विकास गराउन के कस्ता नीतिगत परिवर्तन गराउनु पर्नेछ, निर्धक भन्नुहोस्, राष्ट्रिय सहमति गराएर कार्यान्वयन गराउनेछौँ भन्दै देउवाले यस्तो बताएका छन्। उनले नेपालमा लोकतान्त्रिक बचाउन विदेशमा रहेका शिक्षित, अनुभवी, परिश्रमिक नागरिकको आवश्यक रहेको भन्दै उनले पार्टीलाई निरन्तर सघाउन आग्रह समेत गर्दै आएका छन्। विश्वकै जुनसुकै कुनामा रहे पनि नेपालीहरूप्रति सम्मान हुने वातावरण सिर्जना गर्नुपर्ने बताएका देउवाले विदेशमा रहेका नेपालीलाई सक्रिय बनाएर आइपरेका समस्या समाधान गर्न प्रयास गरिने विचार व्यक्त गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
यता भने दर्शक महानुभावहरू, राप्रा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय धर्म निरपेक्षता गणतन्त्र भ्रष्टाचार उत्पन्न गर्ने कारखानामा परिणत भएको आरोप लगाउँदै आएका छन्। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, अस्थायित्व र आर्थिक विकासको सम्भावना नरहेको उनको भनाइरहेको छ। 163औं श्रमिक दिवसको दर्शकबिन अवसरमा राप्रा नेपाल आबद्ध मजदुर सङ्गठनले बिहिबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उदास, हताश र निराशलाई चिर्न व्यवस्था परिवर्तन जरुरी रहेको पनि बताउँदै आएका छन्। सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिलेको माग भएको भन्दै उनले बर्खेयाममा सुरु हुनु अगुवाई गणतन्त्र विरुद्ध आन्दोलनको वातावरण निर्माण गर्नुपर्ने पनि जोड दिँदै आएको बताएका छन्। थापाले सम्मान विचार भएकाहरू सबैले साझा मोर्चा बनाएर अघि बढ्न ढिला गर्न नहुने पनि धारणा व्यक्त गर्दै आएका छन्। उनले राप्रा नेपाल सदैव श्रमिकको हक हितको पक्षमा पनि रहेको दावी गरेका छन्। कार्यक्रममा तारानाथ लुटेल, तेज लगायत कार्की दर्शकबिन रहेको र राजा राम बतौलाले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकार र शिक्षक महासङ्घबीच बुधबार भएको सहमतिमा शिक्षकहरूले असन्तुष्टि जनाउँदै आएका छन्। हात दर्शकबिन हात हाती ऐन भन्दै देशभरबाट विद्यालयका शिक्षक कर्मचारी काठमाडौँ आएका हुन्, तर ऐन बिना नै सहमति भएपछि शिक्षकहरूले महासङ्घको विरोध जनाएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले विज्ञप्ति नै निकालेर सहमतिको विरोध जनाएको छ। सरकार र नेपाल शिक्षक महासङ्घबीच भएको वार्ता र फिर्ता गरेको आन्दोलनको कार्यक्रमको विषयमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको पूर्ण रूपमा असहमति रहेको बेहोरा सबैमा जानकारी गराउँदै नेपाल विद्यालय कर्मचारी परिषदको संस्थागत धारणा बाहेकको सहमतिको घोर भर्सना गर्दछौँ भन्दै विज्ञप्तिमा उल्लेख रहेको छ। 20 चैतदेखि काठमाडौँमा चलेको आन्दोलन हिजोको सहमतिपछि टुङ्गिएको छ भन्दै यस्तो घोषणा गर्दै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस्, अब यस्तो खबरतर्फ लागौँ। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको आन्दोलनबाट फालिसकेको निरङ्कुश राजतन्त्रलाई फर्काउने सपना देखेर अराजक र प्रवृत्ति बोक्नेहरू लागेकाले तिनको विरुद्ध सचेत हुँदै खबरदारी गर्न मजदुर वर्गलाई आग्रह गरेका छन्। 100 दर्शकबिन 63औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नेपाल युनियन महासङ्घले बिहिबार आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक परिवर्तन र सचेतनाको लागि योगदान दिने मजदुर वर्गलाई एकताबद्ध भएर सही र महान उद्देश्य प्राप्तिमा गतिशील हुन आग्रह गरेका छन्। फालिएको राजतन्त्र पक्षधरहरूको अराजकता गत चैत 15 को तिनकुने हिंसात्मक र दण्डनीय घटनामा स्पष्ट देखिएको बताउँदै उहाँले उनीहरूको प्रशंसा नगर्ने, कलाकारको फिल्म नहेर्ने जस्ता व्यवहार गर्ने राजतन्त्रवादी विरुद्धले फेरि फर्कने गरिरहेका छन्। शान्ति कायम गर्न उभिएका प्रहरीमाथि गाडी लिएर किस्न जान्छन् भने त्यस्ताहरूको हातमा शासन सत्ता पुगेमा के गर्ला भन्ने प्रश्न उब्जिएको छ, ओलीको भनाइरहेको छ। उनीहरूले सभ्यता र संस्कृतिमा चुनौती दिएको पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। हामीले त्यस्तालाई जवाब दिन सक्नुपर्छ, यसमा श्रमजीवी विगतमा झैँ वर्ग सचेत हुनुपर्छ। हामी समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षी लिएर सुनौलो भविष्य बोकेर हिँडेका छौँ। उनले भने हामीले रगत पसिना बगाएर ल्याएको लोकतान्त्रिक प्रणालीको रक्षा हामीले गर्छौँ। हाम्रो झन्डा ख्याल ख्यालमा रातो भएको होइन। मजदुरहरूले शान्तिपूर्ण र न्यायपूर्ण समाजको लागि लाग्दा गोली खाएर ढल्दाखेरि सेतो झन्डामा रगत लटपटिएको रातो भएको बताएका छन्। उनले सङ्घर्षको झल्काउने झन्डा नछोड्ने पनि बताएका छन्। कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल लगायतले श्रमिक दिवसको अवसरमा सम्बोधन गरेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा माउन्ट एभरेस्ट नभएको दावी गरेका छन्। विराटनगरमा बिहिबारदेखि सुरु भएको कोशी प्रदेश लगानी सम्मेलनलाई सम्बोधन गर्ने क्रममा हिमालहरूको चर्चा गर्दै उनले माउन्ट एभरेस्टसँग सगरमाथाको कुनै साइनो नभएको बताउँदै आइरहेका छन्। माउन्ट एभरेस्ट भनेर सगरमाथाको नाम जसको नाम राखियो एउटा दर्शकबिन एभरेस्ट व्यक्ति हुन्। ती व्यक्तिले सगरमाथा होइन लेसो चाहिँ अग्लो छ भनेर हिसाब निकालेका हुन्। तर उनका नाममा सगरमाथा माउन्ट एभरेस्ट किन राखियो त्यो बुझि नसक्नु छ ओलीले भने उनी चढेको व्यक्ति पनि नभएको ओलीको भनाइरहेको छ। उनले त्यो सबैभन्दा अग्लो हिमाल भनेर पत्ता लगाएका हुन्, त्यो पनि होइन। प्रधानमन्त्री ओलीले भने उनले त अर्को हिमाल अग्लो हो भनेका थिए। हामीले फेरि माउन्ट एभरेस्ट भनिरहने पनि होइन। एभरेस्टसँग सगरमाथाको कुनै पनि लिनु दिनु छैन, त्यसकारण त्यो नक्कली नाम हो। सोलुखुम्बुमा अव्यवस्थित सर्वोच्च शिखरलाई सगरमाथा नै भन्नुपर्ने उल्लेख गरेका छन्। दर्शकबिन केपी शर्मा ओलीले यस्तो बताउँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकता घोषणा केही दिनका लागि स्थगित गरिएको छ। एकता घोषणा कार्यक्रमकै दिन वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेपछि एकता प्रक्रिया भारिएको थियो। सर्वोच्चको नक्कली पत्रको आधारमा उनलाई पक्राउ गरेको हो। पछि सर्वोच्चको अर्को पत्रबाट उनलाई रिहाई गरिसकेको छ। अब दुवै पार्टीले घटनाको समीक्षा गरेर मात्र अगाडि बढ्ने जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले बताउँदै आएका छन्। उनले भने, एकता त हुन्छ, तर हिजोको घटनाले गर्दा अब केही दिन घोषणा कार्यक्रम स्थगित हुन्छ। घटनाको बारेमा दुवै पार्टीले समीक्षा गर्छ, त्यसपछि मात्र सहमति अनुसार नै एकता प्रक्रियामा अगाडि बढ्ने बताउँदै आएका छन्। उनका अनुसार दुवै पार्टीको छुट्टा छुट्टै औपचारिक बैठक बसेपछि संयुक्त बैठक बसेर घटनाको बारेमा समीक्षा हुन्छ, त्यसपछि मात्र कसरी अगाडि बढ्ने भनी निर्णय हुने उनले बताउँदै आएका छन्। दुई पार्टी बीचको एकतालाई भान्ने षड्यन्त्र भइरहेको छ, त्यसलाई दुवै पार्टीले गम्भीर रूपमा लिइरहेको छ। उनले भने, षड्यन्त्र कहाँबाट भइरहेको छ त्यसको बारेमा बुझ्ने काम भइरहेको छ भन्दै बताएका छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच विगत केही 1-1.5 वर्षदेखि एकताको लागि प्रयास भइरहेको थियो। हिजो बुधबार एकता घोषणा कार्यक्रम राखिएको थियो, तर संरक्षक चौधरीलाई पक्राउ गरिसकेपछि घोषणा सभा स्थगित भएको छ। दुई पार्टीबीच एकीकृत पार्टीको नाम जनमत पार्टी रहने र चुनाव चिन्ह ढकिया कार्यकारी अध्यक्ष डाक्टर सीके राउत, संरक्षक रेशमलाल चौधरी र सहायक अध्यक्ष रञ्जिता श्रेष्ठ रहने सहमति भइसकेको छ। 700 सदस्यीय केन्द्रीय समितिमा दुवै पार्टीबाट आधा आधा रहने सहमति पनि भइसकेको जनाउँदै आएका छन्। पदाधिकारी तथा अन्य समितिहरूमा पनि दुवै पार्टीबाट आधा आधा रहने सहमति भइसकेको थियो। एकता घोषणा गरेर वैशाख 19 गते निर्वाचन आयोगमा पार्टी दर्ता गराउने दुवै पार्टी बीचमा सहमति पनि भइसकेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागू अर्को खबरतर्फ। कोशी प्रदेश लगानी सम्मेलन 2025 सुरु भएको छ। कोशी प्रदेश सरकारको आयोजनामा 2 दिनसम्म चल्ने लगानी सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्कीले कोशी प्रदेश सरकार लगानीकर्ता र निजी क्षेत्रको बेवरिसे बन्न तयार रहेको बताएका छन्। उनले कोशी प्रदेशमा आएका लगानीलाई सुरक्षित गर्न र लगानीको लागि भएका झन्झटहरू अन्त्य गर्न प्रदेश सरकारले विभिन्न 8वटा कानुनहरू अध्यादेश मार्फत सम्बोधन गरेको जानकारी दिँदै मुख्यमन्त्री कार्कीले प्रदेश सरकारबाट हुने काम तुरुन्तै गरिने र सङ्घीय बेवरिसेबारे सहजीकरण गर्ने बताएका छन्। उनले कोशी प्रदेश लगानी सम्मेलनलाई लिएर निजी क्षेत्र उत्साहित रहेको दावी गर्दै आएका छन्। कोशी प्रदेश लगानी सम्मेलनमा विभिन्न आठवटा क्षेत्रको 71वटा परियोजना सकेसम्म राखिएको जनाउँदै आएका छन्। एक वर्षसम्म निरन्तर निजी क्षेत्रसँग समन्वय र छलफलपछि परियोजनाहरू छनौट गरिएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नरहेको बताएका छन्। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले संविधान संशोधन गर्ने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि उनीहरूको प्राथमिकतामा संविधान संशोधन नपरेको स्पष्ट पार्दै आएका छन्। संविधान संशोधन गर्ने भन्दै त्यसबाट पन्छिने काम गरिरहेको जिकिर गरेका छन्। उनले भने, सामान्य यता देशमा संविधान लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता रहन्छ, समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। हाम्रो देशमा पनि 2072 साल संविधान बनाऊ, त्यो संविधान जनताको मौलिक हक र अधिकारलाई सुनिश्चित गर्नुपर्ने काम पनि गरिएको जानकारी दिँदै आएका छन्। गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको अधिकारीलाई सुनिश्चित गर्ने गरी संविधानमा व्यवस्था गरिएको छ। संविधानको कागजातमा लेखिएको भए पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। व्यवहारमा लागू गर्ने कसरी यसको बारेमा गहिरो चिन्ता पनि छैन, बसको पनि आवश्यक महसुस गरिँदैन। आफू सत्तामा कसरी पुग्ने त्यस हिसाबले समय बिताउने काम भइरहेको पनि जानकारी दिँदै आइरहेका छन्। संसारको अरू देशमा सबैभन्दा ठुलो सरकारमा र दोस्रो ठुलो पार्टी प्रतिपक्षमा बस्ने गरेको बताउँदै नेपालमा संसदका दुवै ठुला राजनीतिक दल सरकारसँग बसेको जिकिर गरेका छन्। उनले भने, संसारको अरू देशमा सबैभन्दा ठुलो पार्टी सरकारमा हुन्छ, दोस्रो ठुलो पार्टी प्रतिपक्षमा बसेको हुन्छ, तर हाम्रो सबैभन्दा ठुलो पार्टी पनि दोस्रो ठुलो पार्टी पनि सरकारमा बसेका छन्। किन बसेका होलान् भनेर सोच्दाखेरि संविधान संशोधन गर्नुपर्ने भयो, त्यो हुनाले हामी दुवैले मिल्नु भयो भन्ने व्याख्या पनि गर्दै आएको माधव नेपालले बताएका छन्।
अध्यक्ष नेपालले नेपालमा राज संस्था फर्कने कुनै सम्भावना रहेको नरहेको बताएका छन्। उनले इतिहासमा हराइसकेको राज संस्थालाई फर्काउने कसैले कल्पना गरेको भए सपना नदेख्न आग्रह गरेका छन्। दर्शकबिन हिंसात्मक र आफूहरूको वास्तविक रूपमा देखाएको जिकिर गरेका छन्। उनले भने, अस्ति भर्खरै देख्नुभयो इतिहासमा हराइसकेको राज संस्थालाई फर्काउन मान्छेहरूले कोसिस गरेका थिए। उनीहरूले हामीले गरेकै कार्यक्रमको दिनमा अर्को आमसभा गरे। उनको आमसभा अत्यन्तै हिंसात्मक रह्यो। हाम्रो पार्टी कार्यालयमा आगो लगाए, सामान चोरेर लगे, तोडफोड गरे, यतिसम्म कि मेरो घरमा पनि आक्रमण गरे, व्यापारीहरूको पसलमा पनि आगजनी गरे, निजी घरहरूमा पनि आक्रमण गरेर उनीहरूले आफ्नो वास्तविक रूप देखाए। यिनीहरूको आत्मा शासन जाने हो भने कसरी चलाउँदा रहेछन् त्यो कुरा उनीहरूले आफ्नो दर्शकबिन संस्कार देखाए। त्यसैले पनि हामीले भिरकुटी मण्डपमा कार्यक्रम गरेका थियौँ। कति सलानी थियो, कति प्रभावशील थियो, कति संस्कारी थियो, माधव नेपालले बताएका छन्। त्यो सबैले देखे, दुईवटालाई तुलना गरे। हाम्रो समाजवादी मोर्चाको कार्यक्रम, नेकपा एकीकृत समाजवादी सहभागी भएको कार्यक्रमको जनतामा उत्साह बढ्यो, राम्रो सन्देश दियो। प्रतिगामीहरूले गरेको कार्यक्रमले जनतामा यस्तो बढायो। त्यसैले राज संस्था फर्काउने सम्भावना छैन। कसैले कल्पना गरेको छ भने त्यो सपना नदेख्न म आग्रह गर्छु भन्दै बताएका छन्। उनले जनताको छोराछोरी राष्ट्रपति बन्ने चाहना अगाडि बढाउने र भएको कमी कमजोरीलाई सुधार गर्दै लैजाने बताएका छन्। दर्शकबिन भन्दै बिदा हुन चाहन्छौँ।